म यहाँ घरमा सल्लाह गर्छु र म भोलि चाहिँ हिँड्छु, अनि बाँकी कुरा चाहिँ पछि गरौँला ल। कान्छी बिसायो त मेरो त कान्छी।
नगए हुन्न र?
हाम्रो बाले पनि 4-5 चोटि ल्याएका अरे, अहिले हाम्रै आमासिममा आएर ओडिएछन्, हो कि होइन भन त? अनि अब के हुन्छ कसो हुन्छ भविष्य कुरो के थाहा त नि, कर्मले पारेपछि। अब बाउको बिँडो मतिर सर्न नि पायो, अब दुई तिनवटा हुन पाएँ म होइन।
हामीसँग केही छैन कान्छी, म दुई पैसा कमाएर फर्केँ भने त हाम्रो पनि आँट आउनेछ नि।
मलाई
बेचेर रौसी खाई,
बेचेर खाने के खाने खाए खाए जाऊ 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 खाइने जाऊ, यस्तो गर्नु भने मैले अझै हात हाल्छु।
हाना कहाँ आमा बल झगडा नगर।
बेचेर खाए खाएला, अब तेरो गहना त मिल्दैन।
बेचेर रौसी खाई।
यसले मलाई थुक्ने हो?
म त नदेखेर मैले देख्दै देखिनँ।
तेरा आँखा फुटे थिए।
सोरै पाउन्न का आजभोलि।
सोर्न पाउने त नाङ्गै सडक हिँड्छन्, अर्को बोही खोजेर हिँड्छन्। तेरो बुद्धि फुट्टी कि? मलाई अब 20वटा लाख भए पुग्छ।
रुखा फलेछ र 20 लाख टिपेर दिने।
तन बोल कुदा।
ए मेरो चाहिँ विदेशमा पैसा बुटो थियो।
मेरो थुत्नु त हेर्नुहोस्।
ल ल तिम्रै मुख हेरे, 10 भन्दा मुनि त मन्टै सेरे पनि घट्दिन।
ल ल हुने भयो।
ए बा तिमी होसमा त छौ, एक बोतल रक्सी त माग्दै हिँड्ने मान्छेले 10 लाख कहाँबाट दिन्छौ? हँ, बेसुरा नबोला, के खा छौ अहिले नि?
चुप लाग कुदा। त्यसो भए तैँले दिन्छस्? तैँले बिहा गरेर मौज गरेर बस्न। तिनटा त यहाँ थाप लाछ नि। हजुर अहिले जाम, भोलि जिल्ला गएर छोडपत्र गरौँ, फर्केर आएर गाममा कुरा मिलाउँला।
उसो भए कुरो फरक पर्दैन नि।
पर्दैन, म बोलेपछि पर्दैन।
जाम त्यसो भए।
ल जाम जाम।
किन रोएको त? नरो। आज राति मैले एउटा सपना देखेको थिएँ, भन्छु भन्दा भन्दा तिमी त उठिसकेछौ।
हिँड्ने बेला अनि सपनाको कुरा गर्छन् र?
होइन क्या, नराम्रो सपना होइन, राम्रो सपना हो क्या। म विदेश गएको रे, धेरै सम्पत्ति कमाएको रे, अनि नेपालको राम्रो ठाउँमा जग्गा किनेर माटोले लिप्न नपर्ने सिमेन्टको घर बनाएका रे। तिमी पनि कति खुसी थियौ कान्छी त्यहाँ।
भयो का भयो, घर त छँदैछ त।
घर छन त छ नि, तर कति बेला साइलो साउ आएर लखेट्छ। नरौ कान्छी, नरौ, मलाई बिदा गर। तिमी हाँसेर बिदा गर, रोएर बिदा गर्यौ भने मेरो बाटो रोकिन्छ कान्छी। नरौ न कान्छी, नरौ न भनेको। कान्छी नरौ। दुई पैसा कमाएर फर्क्यौँ भने हाम्रा सानो साना भए पनि सपना पुरा गरौँला नि।
कान्छी,
छोरीलाई मलाई नबिर्सनु है।
त्यो भैँसी छ नि, भैँसी तल ठुलो कान्छी दाइलाई भनेको छु, तिनीहरूलाई दिनु। अनि तिमी माइत गएर बस्नु है। बस बस। किन कुरा नबुझेकी कान्छी तिमीले? कान्छी नरौ त, मेरी कान्छी नरौन, नरौन भनेको के? कान्छी छोडिदेऊ ल, म जान्छु। मन बाँध, एक दिन म धेरै पैसा कमाएर फर्किन्छु, अनि मैले आज राति देखेको सपना पनि पुरा हुन्छ कान्छी। छोरीको ख्याल गर्नु। के भयो के
लाउनु बाटो खर्च धेरै छैन, लिएर राम्रोसँग जानु।
कान्छी? यो पैसा तिमीले नै राख ल। मसँग अस्ति त्यो मामाले त्यो पाडो काट्दाखेरि दिएको पैसा छ, त्यही भए पुग्छ।
हामी त घरै छौँ नि, जसो तसो चलाइहाल्छौँ। तपाईँ अर्काको ठाउँमा जाने, लगेर जानु नै पर्दैन,
यो सबै पर्दैन के, आधी आधी लान्छु, आधी तिमीले राख ल।
पर्दैन,
राख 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 ल। नै म रिसाउँछु फेरि, म रिसाउँछु फेरि।
पर्दैन के।
राख राख राख, मैले यति राख्छु। अब नरौ ल, नरौ ल। हाँस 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 हाँस। ल ल बिदा गर, बाई।
अब यो घर जग्गा श्री सम्पत्ति जति मेरो थियो नि, अब भोलि तिम्रै हो। अब भोलिबाट अब हिजोको दिनमा अर्काकी बुढी भन्थे, डिभोर्स नहुँदै, अब अहिले त तिमी प्योर मेरी बुढी भौ आजबाट। हिजो नि थियौ नि त, आजबाट प्योर।
होइन तिम्रो त आऊ मेरो बुढो खै,
ओहो, बाको भने तिमीलाई थाहै छैन, अब जाम्बा भनेकै हो, अहिले तलसम्म नि आएकै हो।
त्यसपछि त बुढो बाउको बाउलाई ल्याएर आउनु पर्दैन।
जसो भए त बाबु हो नि, बुढी पायो भने त बाबुलाई हुँ छोडेर आउने। कसैले पिटिया नि भयो त रोसी खाने मान्छे त जरिया भरिया रोसी पायो भने घरबारी बेचेर खान्छ।
तिम्रो खुसी नि म रुनी हो कि कसो हो?
अब बाला जाम त भनेको यो बाको बानी तिमीलाई थाहा छ आमा।
ए ल
अहिले त खुसी भयो त भयो अहिले।
अब के गरौँ त नि मैले
ल ल, तँलाई त तेरी श्रीमती भए खुसी भइस् के रे, हामीलाई चाहिएन।
त जानु पा त मरे मर्छ त त के खान्छ।
तलसम्म ल्याएकै हो सँगै। अब उनी अब छोडिए बाटामा पिसाब गर्छु भनेर छोडिएका हुन्, आएको आउँदै आउनु मरेर गयो चाहिँ किन पिर मानिस यति अतेर लाग्यो एक दिनमै।
पिर नगर्नुहोस् कहाँ आउनुहुन्छ?
अब लाउनु त म आउँछ नि, तँलाई त अझै नलावा केला अघि अघि पछि पछि गरेर ल्याए नि दुलाई, हामीलाई पनि त्यस्तै माया लाउँछ।
तिम्रो काम त पाएको गर्यौ,
गऱ्यौँ।
कति तिर्न पर्यो त?
अब यहाँ 10 लाखको कुरो भएको थियो। अब उहाँ गएपछि यो पैसा कुरै भएन, बाह्र उनीहरू टपक्कै मिलेको थिए।
मिल्ने मिल्ने।
त्यसपछि हामी अब डिभोर्सको कागज बनाउँ हामी आइयो। अब अरू बाँकी कुरा बाह्रै थाहा होला। अब पैसाको त त्यहाँ कुरै भएन।
लुगा धुन आएको क्या जत्रै फोहोर भयो त्यो। अनि उसले पैसा दियो त नाइटे माइलाले?
कसले पैसा दिएन, अब फेरि भएको साह्रै छ।
ओहो, तिमीले भन्न सकेनौ के हो क्या जत्रै हल हल भन्यौ होला। उनीहरू त छ भन्छन्, पैसा दिन खोज्दैन। अनि फेरि अनि के पुरा एउटा सल्लाह गरौँ भनेर तिमीसित मैले
के सल्लाह आयो फेरि त्यस्तो?
यसो अरूले झपक्कै गर गर्न लगाएको देख्दा मलाई रहर लाग्यो। छन् त मेरा नि छन्, नभएका होइनन्।
त्यस्तो कुरा नगरेर गहना लाउने पैसा छैन, अब कहाँ हुन्छ त्यो दियो भने उ गर्ने, त्यस्तो कुरा नगर मसँग।
पैसाको तिमीले पिर नगर, त्यो अलिअलि पैसा मैसँग छ, त्यही चिनो बनाएर लाम भनेर यसो सल्लाह गरौँ भनेर फेरि त्यही क्या पहिला बुढाको ले पठाएको पैसा थियो, अलिअलि राखेको थिएँ।
कहाँबाट आयो र पैसा अलिअलि भर्खरै?
अनि त्यही भएर तिमीलाई सोधौँ कि भनेर बुढा एउटा अलिक गम्मको सिक्री बनाएर लाउन पाए। अब कहिलेकाहीँ
अब त्यसको त नामो निशानै मेटियो त, केलाई त्यसको नाम लिइरहेको छ त्यो?
होइन, अब नाम निशाना त मेटियो, मैले त्यसैसित जान्छु भनी छैन कि त्यसले त्यो उसले पठाएको पैसा छ मसित 1-1.5 लाख जति, 1 लाख जति छ।
कति कति छ
त्यो पैसा अब खायो नि तिमीले र मैले खाने, तिम्रो र मेरो पेटा जाने हो,
बल्ल त भनिस्, अब लुकाएर राखेको कि
तिम्रो र मेरो पेटा जाने हो। त्यो पैसाले केही गहना बनाएर राखेर यसो भोलि बिहान दुःख पर्दा पनि बेचेर खान हुन्छ के अरे। त्यही भएर सुन बनाऊँ त्योभन्दा होइन त। त्यो पैसा त अब के गर्नु त, त्यो पैसा खायो नि हामीले खाने हो, त्यो त्यत्तिकै मासिन भन्दा बरु यसो सिक्री बनाऊँ लाम, तिमीले पनि कहीँ जाँदाखेरि लाउला झलक्क लाउला, मैले पनि लामला के भयो त।
ठिकै छ। लाम्न भन्दा नि अब दुःख पर्दा चलाउन नि होला। अब
दुःख पर्दा पनि चलाउन हुन्छ, फेरि गरगहना भयो भने अब तिम्रो नि इज्जत रहन्छ क्या बुढा, त्यही भएर क्या।
आमा कता गइछन्? काम छ। साहुजी नमस्कार है।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
साहब नमस्कार।
बस्नुहोस्
हजुर,
सन्चै।
बस्नुहोस्। हजुर ठिक छ एकदम।
अब यी मेरो बुढीलाई अलिकति गहना दामकाम मिलाएर एउटा राम्रो सिक्री बनाइदिनु पऱ्यो भनेर।
हजुर हजुर ल बस्नुहोस्। भन्नुहोस् कतिसम्मको बनाउनु पर्यो?
होइन तिमी त सट्ठै तल पुग्यौ त, आऊ यता माथितिर बसेर कुरा गरौँ। म यता बसौँ, म त्यहाँ बस्छु। अप्ठ्यारो गरी बसेको त नि, यसरी मजाले बस्नु पऱ्यो नि। कतिको बनाउने हो, कस्तो बनाउने हो, तिम्रो पुरानो बुढाले पठाएको दाम कति छ भन।
धेरै त छैन के अरे, त्यही नि यसो चिनो बनाऊँ भनेर हो के अरे, पुग्दैन क्या
तपाईँको श्रीमती भनेको होइन?
हो नि, मेरै दुलाई हुन् क्या।
अनि पुरानो बुढाको चिनो भन्नुहुन्छ, मैले त बुझिनँ नि कुरा।
ए हाम्रो भर्खर भर्खर बिहा भएको, यसरी लटर पटर मलाई उडाएर बिहा गरिदियो।
ए त्यस्तो पो?
अँ क्या साहुजी, पुरानै बुढाको नाममा एउटा चिनो बनाउँछु भनिछन्, पैसा अलिअलि छ भने चाहिँ त्यही अनुसारको सस्तो मस्तो एउटा केही बनाइदिनु पऱ्यो क्या।
एउटा त्यस्तै खालको माल आएको छ के अरे, म त्यसैको बनाइदिन्छु, मिलाएर बनाउनु।
ए हुन्छ हुन्छ बनाइदिनुहोस्।
ल माल यही हो के अरे, ल्याउनुहोस्।
बाटुली हेर त, यो त हाम्रो हजुरआमाको हो त।
हो त नि।
ल्याएर हरायो हरायो भनेको यहाँ कसरी आयो?
यहाँ कसरी आयो त ल?
ए साहुजी, तिम्रा कहाँबाट आयो यो?
एकजना महिलाले ल्याइथिन् के अरे, उनीसँगबाट राखेको मैले, अरू कुरा त मलाई थाहा छैन।
बाटुली, कतै हाम्री आमाले त गरिनन् यो काम?
के बेर गतिली छैनन् के अरे?
कस्ती थिए त्यो महिला?
त्यो भर्खरको थियो के अरे, हाम्रोमा सीसीटीभी छ, तपाईँले चाहनुहुन्छ भने मोबाइलमै जोडेको छु, हेर्न सकिन्छ।
खै देखाउ त देखाउ।
देखाउ देखाउ।
नथर्काउनुहोस् न, देखाइहाल्छु नि।
थर्काउने होइन, बिना बिल यस्तो धन्दा गर्नेलाई पड्किन्छ पनि।
साहुजी थाहा छ, मेरा बुढा त पुलिसका सही पनि हुन् नि।
जागिदिन्छु खोरमा लगेर। दुई नम्बर धन्दा गर्ने बिल छ?
होइन हजुर, मान्छेको जात, गल्ती भयो, मौका मिल्दा लोभ लाउने।
खै खै हेरौँ त, सिसी क्यामेरा हेरौँ।
यही हो ल,
त चोर्नी
त्यही पो रहेछ चोर्नी। त्यसलाई
त्यसलाई त आज घर गएर
चिन्नुभयो?
कति हजार दाममा राखेका हौ?
10,000मा राखेको हो, बाँकी पछि बिक्री भएपछि दिउँला भन्ने।
कति पर्छ बजारमा यसको दाम?
ए दिनुहोस् त तपाईँले।
दिन्न, सुनसाउ होइन, अनुमान गरेर भन न।
हो नि।
पर्ला नि त है 50-60 हजार।
च्वाम्म मुला खाएपछि खाना खोजेको थियौ? ल हिँड बाटोले जाउँ।
तपाईँको सामान फिर्ता लगे पनि मेरो 10,000 त रिटर्न दिनुहोस्।
के को 10,000? चोर पल्काउने, बिना बिलको सुनको कारोबार गर्ने, अनि कहाँबाट हुन्छ? यदि लिने हो भने भोलि चौकीमा आउनु।
लोभले लाभ, लाभले बिलाप, यी खाऊ।
50-60 हजार कमाइ हुन्छ कि भनेको आफ्नै 10,000 हिँड्यो।
अब आज कुरो के हो भन्ने कुरा फाइनल हुन्छ क्या, पक्का कुरा। त्यही भएर अब ओ आमा यता आऊ, यता कान्छो बा तिमी पनि आऊ, बा त्यहाँ नझोक्रिउ, यता आऊ, यता आएर कुरा गर, आऊ
होइन के भयो र आज किन चित्त रेखस यसरी?
यता बस, यता बस। ओ बा आऊ क्या यता, बाटुली, ए बाटु यता आऊ, त्यो उ ल्याएर आऊ त, ऐको मैले राख्न दिएको। हाम्रो घरमा एकदम गिद्दिनी भयो, झगडा भयो, विजेतै भयो हेर्नुहोस् है। रात दिन लडेछन्, सासू पनि लडेछन्, बुहारी पनि लडेछन्, दिनरात कहीँ नभएको जात्रा यही घरमा हुने रहेछ, कहीँ यस्तो झगडा हुन्न, विजेत भयो, पुरै गाउँ गनाएर बसेको छैन। फलाना घर जस्तो हाम्रो घर त अब सबैले झगडालु घर भनेर चिन्न थालेछन्। विजेत गरे एउटा कुरामा, त्यो कुरो आज पत्ता लाउँछु मैले, लाछु।
ए भाइ गिद्दिनी भएछ गाममा हिँडिसके भएन, यिनका सासु बुहारीले रहन बस्न दिएका छैनन्।
तिमी पनि त्यही कुरा भनेर त यता बोलाएको छु कि किन त्यहाँबाट बोले हौ, यतै आऊ भनेको कुरो बुझ्दैनौ। आऊ यता आऊ।
हामीलाई के रे ल भन।
आउँदै आऊ यतै।
छेउमा टोलाएर बसे होइन, आमा त यहीँ छन् त नजिकै, किन पिर मान्न पर्यो?
मनका भावना के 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 एक एक गर्छन्, झगडा तन्टा गरेर
भाउजू
रौसी खान नपाएर हो का?
बस्ने ठाउँमा दिन्नन् भाइ।
भाउजू अलि यता सर्देऊ, दाइ गएर पछि बस न।
त्यो पनि हुन सक्यो। ल ल बस्नु, ठाउँ छोडिदिउ आमा, यता यता बस्नु यहाँ
चोर्नीले त्यता सुन लगाएर खाइदिए बेचेर रोसी ढोकी। मैले केही गिद्दिने हँसाएको छु र तेरो सहरीले चाहिँ गिद्दिने हँसाइ छै।
ल हेर ती, ल हेर दी, मैले त के गरौँ र थुपुक्किन बस्छु भन्दा पनि मलाई जस लाउने। मैले चाहिँ रोपै हात हालिदिन्छु र कि
बस क्या तिमी फेरि के आवेशमा आइसक्यो।
घर जति सबै फोकाली सुन पनि लगेर खाई।
यस्तो गरेपछि नि म कसरी आएर खटेर बस्ने? जहिले हो चोर्नी भन्ने, जहिले हो चोर्नी भन्ने, नबोलिकन बस्छु भन्दा नि मैले सुख पाइनँ।
अब जा गाममा चोर्न, चोर्ने चोर्नीलाई चोर्नी भन्ने त हो नि।
एकैछिनपछि यहाँ दुधको दुध पानीको पानी हुनेवाला छ। घरका कुरा लगेर कसले बाहिर लाउँछ, बाहिरका कुरा गएर कसले घर ल्याउँछ, त्यो कुरा छर्लङ्ग हुने छ। तपाईँहरू दुईजनै नकराउनुहोस्।
चोर्ने पनि यही हो, गाममा कुरा फिजाउने यही हो, घर फुटाल्ने यही हो, सुन चोर्ने यही हो। त्यता गहना लगाएर कता खाइदिए कता उस्तै पऱ्यो मलाई के को 18 मार्च। यो चोर्ने कमी कि छ, को चोर्ने छ?
हो तिमीले चाहिँ बिगारी छौ कि मैले के बिगारी छु र?
त्यता सुन चोरेर खाइस् चोर्ने,
तिमीले चाहिँ सबै कुरो बिगारेर बसिग्यौ।
त्यत्रो सुन लगाएर चोरेर खाइस् चोर्ने हो त,
होइन होइन, आमा पनि नकराउ, भाउजू पनि नकराउ त।
हो त।
यहाँ कुलबिरीले के भन्न खोज्दैछ पहिला यसको कुरा सुनौँ। त्यत्तिकै तिमीहरू कराएर हुन्छ?
त्यही त।
यहाँ झगडा गरेर हुन्छ?
ल ल भन त हजुर आमा, तिम्रो के अरे हराएको हो?
सुन हराएको हो का नौगरी नौगरी।
सुन हो नि, नौ गेडी हो, दुधका दुध पानीको पानी छुट्याउँछु भनेको छु नि मैले, केलाई झगडा अरे हौ त फेरि?
अँ अँ
अनि तिम्रो नौ गेडी कसले चोरेको भन त।
उका तेरी आमा भनेको त्यही मोरी छै त, त्यो चोर्ने त्यही छै, त्यही चोर्ने लियो त्यसलाई ल डिम्बे खाल्टो हाल्ने, वास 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 खाल्टो खान वास हाल्ने।
नबुझेपछि होइन नसरापा त यस्तरी गाँठे।
त्यसलाई नसर्ने नि, मेरो त्यता नौगेरी लर लप्पै बेचारा रौसी खाइके नि,
तिमीलाई अब त बुढी भौ के तिमीलाई खाल्टा हाल्लान् का, कति निउ खोजिरहेछौ र।
त्यसलाई नखोज्ने त नि मेरो त्यता।
अब त बुढेसकालमा खाल्टा हान्छ तिमी हौली के रे नि।
भोक भयो मेरो नाक भात देउली कति जर्केको र हुन्छ क्या।
जड्कने।
होइन नगर नगर भाउजू, धेरै नगराउ, आमा पनि नगराउ।
दुइटै उस्तै छन्, चुला राखे तलमाथि हुने बसाएको कुरा सरसर लागेर भनेको यहीँ फाइट हुन लाग्यो।
रहन बस्न दिएका छैनन्, कल गरेर बाजेर जुधेर कल गर्न दिएका छैनन्। छोराले के भन्न खोजेछ त्यो सुन्नु छैन, बुझ्नु छैन। मलाई त्यत्तिकै सुन्दा सुन्दा म त्यत्तिकै बुढो भइसकेँ।
छोराले के भन्ने, उसकी आमा बचाउनलाई कसरी राखेछ, मेरो कुरा कसैले सुन्दैन। अब बुढी भएँ, मलाई अब कसले पचाउँछ, कसले मेरा कुरा सुन्छ, कसैले पनि कुरा सुन्दैन।
हेर कुलबिरे, यिनीहरूको झगडा कति बेलै सकिन्न। तैँले के भन्न खोज्दैछस् त्यो भन बरु। यिनीहरूले झगडा गरेर सत्यानाश पार्छन्, तँ बोल्दै जा त।
हेर हजुर आमा, मैले कसैलाई बचाउन खोजेको छैन। ल भन, तिम्रो नौगेडी कहाँ होला?
मलाई के थाहा, तेरी आमा चोर्नीलाई सोध, मलाई के थाहा नि।
ल भन त, आमाले नै चोरेको भनेर तिमीलाई कसले भनेको? ल ठ्याक्कै भन त,
गाममा भने हन्, गाममा बाई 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 गरे हन्, तँलाई के चाहियो?
मलाई चाहियो।
थाहा छैन मलाई त।
तिमीलाई थाहा छ, लुकाइछौ।
कहाँ लुकाउने, लुकाउने आयो किन खोज्दा र, मलाई थाहा छैन, छैन मलाई थाहा छैन।
ए तिमीलाई थाहा छैन? मलाई थाहा छ।
ए मेरी आमै, कहाँ भेटिस् तैँले यो? कसरी लिएस् तेरो हातमा?
यही नौगेडी होइन तिम्रो हराएको?
हो हो, ल्याउ ल्याउ बाबु, ओहो मेरो त परान गइसकेको थियो नि।
ल पर्ख पर्ख, यो हामीले नयाँ बजारको सुनचाँदी पसलबाट लिएको हो। यसको छुट्टै कथा छ, त्यो कथा पहिला सुन, त्यसपछि यो पाइन्छ।
उहाँ लगेर बेचेर खाइसकेकै छ, थुक्क तेरो अनार।
ए नथुका नथुका, यो कसले कहाँ लगेर बेचेको भन्ने मलाई पुरै थाहा छ।
कसले बेचेको छ भन के हुन्छ त, त्यसैले बेचेको त अलिकति।
कसले लगेर बेचेको भन्ने हामीले सबै पत्ता लगाएका छौँ।
तैँले पत्ता लगाउन पर्दैन, मैले अघि पत्ता लगाइसकेको छु, हेर्न पर्दैन। यसैले खाइकियो, यसैले लगेर बेचेर खाइकियो
ओहो एकछिन सुन्नु न, कुरा कति हतार गरेको भन्छु का।
ए होइन हजुर आमा, आमाको यति धेरै खाएर केलाई खाइछौ तिमीले भन्छु।
चोडिएर। सबै तिमीहरू मिलेछौ, म अब बुढी भएँ, अब वनले आइजा घरले जा भन्ने बेला मलाई सबै मिलेछौ, तिमीहरूले लखन खोजेछौ, म आफै जान्छु। कहिले त मेरो माल दे, म गइहाल्छु। तिमीहरू बसो हिँ, राज गर, तिमीहरूको राज गर, म अब हिँडेँ। के मलाई किन जान पर्यो?
ओहो तिमी पनि जात्रैकी रहेछौ। गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए निउ खोज्छ भन्थे, साँच्चै रहेछ का?
ओहो म त जात्रेको छु, म त जात्रेको छु, म त अब हिँड्ने हो, निउै खोज्ने हो, निउै खोज्ने हो।
निउ खोजे पनि पहिला मेरो कुरा त सुन, मेरो कुरा सुनेर जाउली।
साँच्चै सुन्दिनँ, कसैको कुरा सुन्दैन। मेरो नौगेरी दिया हुन्छ, म कसैको कुरा सुन्ने होला, म मान्छे परिनँ।
ओहो जात्री सेठी छौ त नि। अब यिनी यस्तै हुन्। अब मेरो कुरा सुन्नुहोस् तपाईँहरूले।
यो कुरो साँचो हो।
नातिले यत्रो कुरा गरिसक्यो, सत्य भएर त होला के रे।
त्यसैले हो क्या तेरी सासूले चोरी भनेर कुरा लगाइदिएको मलाई।
त्यसैले भने के हो तेरी बुहारीले चोरी के भनेर।
आखिर तिमीहरूलाई सबै कुरा थाहा रहेछ, त्यसलाई किन बचायौ? रमी त देखाउ नि त गाउँमा। आखिर घरका कुरा बाहिर, बाहिरका कुरा घरमा सुनेर यस्तो घर भनाउने, आखिर तिमीहरू दुईजना सासु बुहारी त रहेछौ नि।
ओथारो बसेको कुखुराले फुल ढाके झैँ ढाकेर बसेको रहेछौ नि तिमीहरूले त।
अब आफ्नो घरका कमी कमजोरी बिरलाले गु लुकाए झैँ लुकाएर राख्न पर्ने ठाउँमा अब भएभरको कुरा सबैले खोल्दै हिँडेपछि बोल्दै हिँडेपछि उछार पाउन्नन् यी हाम्रो घर लडाइँ झगडा दुनियाँलाई रमिता।
सुनाएपछि कुरा सुन्नै त पर्यो गरी, सुन्न पर्दैन।
कुरा सुन्ने कि बुझ्ने पनि कौवाले कान ल भनेर त्यसकै पछि दौड्ने, आफ्नो कान छाम्न पर्दैन।
अरू कुरा छोडिदे, यहाँ बोलाइदिएन।
अहिले त खुब रिसाइरहेछ नि त्यससित।
त्यसलाई बोलाउनै पर्यो, त्यसलाई मैले एक हाल बनाउँछु, त्यसलाई यहीँ बोलाएको हुन पर्यो।
जाऊ बा, त्यसलाई बोलाएर लिएर आऊ, तर बाटा आउँदा केही नभने फेरि सुइकै लिएकोतिर यहीँ आएर हुन्छ जे कुरो हो भने। जाऊ जाऊ।
मैले समात्ने झैँ गर्छु, तर लुसेछ है बेसी त।
छु त्यसलाई चुल्ठो फेरो म लाउँछु। म हाम्रो घर फटाल्न खोजेको त्यसले,
पहिला लात मार्ने हो, पछि भात मार्ने हो।
त्यसले गहना चोर्ने मलाई लाउने, त्यसलाई यहाँमा आओस्, मैले के गर्ने चाहिँ।
हाम्री आमाको ताकत छ के यिनले हात हाल्न पनि बेर छैन कान्छो आएर छुट्याउनु पर्छ। हो
ओहो दाइ, रक्सी पान लागेको थिएँ, चाह दिने मान्छे कोही छैनन्, बस्नुहोस् एकछिन, चाह दिएर जानु होला।
जानु पर्ला नि नानी।
मलाई चाहन नि आउन्न, बस्नुहोस्।
के हो र रक्सी पो न
यति चाहेर जानु होला क्या, मलाई चाहन आउन्न, बस्नुहोस् त्यता, म आउँछु। कस्तो भयो कुन्नी, चाहनुहोस् त।
सधैँभरि यस्तै खाना पाम रक्सी झोले भएर हिँड्न पाम। मिठो छ, पानी हालेर बेचे नानी, बारुद जस्तो छ, मुटु फोरिदिन्छ यो त रक्सी।
ए हो र, ल ल
सलत्तै पार्छ कि सकिन, ज्याटिबिटी कडा छ भाइ, पानी हालेर बेच्नु यस्तो त खाँदा खाँदै पल्टन्छ। मैले सलत्तै पिम्टेर यति सकिनँ। मलाई यस्तै रक्सी राखिदिएको है, घर लगेर खान पर्दा बुढीले खाला, बहिनीले खाला, बुढीसित बसेर खाला, रक्सी लगाइसक्यो हो, यस्तै राखिदिनु है, पानी नमिसाएको।
ए ल ल ल,
क नानी मैले केही भन्न खोजेको थिएँ,
के भन्न खोज्नु थियो र दाइ, भन्नु न।
रक्सी लायो म बिर्सेँ, के भन्नुला भनेको थिएँ।
ए ल ल, सम्झेर भन्नुहोस्। त्यति कडा छ र भन्छु।
छ भाइ छ, पानी मिसाएर बेच्नु। I I I I I I
होइन, अहिलेसम्म कहाँ गयो भन्छु बा, आउन पर्ने हो त गाँठी।
खै आउन त पर्ने हो, धेरै बेर भइसक्यो। ठिकै छ नि त, तिमीहरू यहाँ बस्दै गर, म गएर लिएर आउँछु।
जान्छौ?
जान्छु, तर तिनको बानी पनि ठिक छैन का, यति पायो भने
त्यही भएर त। ल जाऊ त जाऊ, कान्छो आएर जाऊ त जाऊ।
पुरै। ल हुन्छ, ल म गएर लिएर आउँछु।
के भन्नुला भनेर आएको त रक्सी खाएँ बिर्सेँ, रक्सी छोडेपछि सम्झन्छु भन्नुला।
होइन के हालत हो यस्तो, मान्छे ल्याउन भनेर पठाएको मान्छे त
हो
चिन्न छोड्यो अब आफ्नै भाइलाई, होइन?
ए भाइ हो,
कसलाई ल्याउन भनेर पठाएको र तिमीलाई यहाँ?
कुन ठाउँ मलाई थाहा छैन।
यति खाएको लाग्यो।
अब बुढेसकालमा त कहाँ धेरै खान पर्छ र, एक गिलास खाएपछि त गइहाल्यो नि।
चोर पाउने छोरी छु।
यस्तो मान्छे त छन्। छि, खै कहाँ गइन्? ए बहिनी यता आऊ।
ए बहिनी यति किन रक्सी ल्याउ त?
यति रक्सी होइन थप्पड खान्छौ अहिले।
रक्सी देखाउँला नि,
खान्छौ खान्छौ, एकछिन कराउ त अझै।
रक्सी देखाने हो, त्यो मिठो खालको खाने हो।
रक्सी होइन तिमीलाई मैले थप्पड खुवाउँछु।
म लास्ट टाइम परेँ।
होइन के पारा यस्तो, के भयो यिनलाई?
यति चाहना दिएको थिएँ, निख्ला पेटा रहेछन् लाछ के रे। दाइ दाइ ओ दाइ,
तिमीलाई बोलाउन भनेर पठाएको, यिनी यतै सेल्टिएछन्, हाम्रो घरमा काम छ, हिँड जाम।
के काम हो र दाइ?
जे भए नि हिँड न खुरुक्क,
होइन के काम हो र, म त घाँस काट्न जानु परेछ, भ्याउन्न अहिले त म त।
घाँस सास पछि काटे पनि हुन्छ, अहिले हिँडिहाल त, अर्जेन्ट छ।
होइन किन आइछ र? त्यति तलतिर बारी रुखा चढ्न सक्दिनँ, त्यति घाँस झारिदिनुहोस् त्यहाँबाट जाम्ला।
अहिले बेर भएछ, अहिले म आएर झारिदिउँ ल, अहिले अर्जेन्ट छ, खुरुक्क हिँडिहाल त अहिले।
ए हो र भने जाम त नि त्यसो भए।
ए दाइ, दाइ उठ, घर हिँड त।
कहाँ छु र म,
अब कहाँ छु यो बेहोस अवस्थामा खाएर पनि हुन्छ?
कहाँ छु?
हिँड हिँड खुरुक्क घर। कहाँ छौ अहिले मैले थप्पडाउन नपरोस्।
ल जाम त नि।
चप्पल लगाऊ ल हिँड। ए खोल यो, हेर पसिना छोडेर कति बेइज्जती हुन् गाँठे। उहाँ भाउजू रोएर दिन रात भाउजूलाई रोएर कति खाएको र भने
इति इति
है तेरो कति यतै कति खाएको र भने क्या।
इति खै उठ्नै सक्दिनँ रक्सीलाई।
कपडा यस्तो लगाइकन बाबुलाई लिएर आऊ।
ल ल आऊ आऊ।
इति इति म फाल्दिनँ।
हिँड कहाँ, म को हो घर गएर थाहा हुन्छ तिमीलाई।
रक्सी जाँदै जान्न, जाँदै
ए दाइ हिँड कहाँ हिँड, यो सानो कुकुरको मुख पनि कति खाएर रहेछन् भन्छु, हिँड भन्छु।
जाँदै जाँदै
ए दाइ के तमासा गरेछौ र? हँ अहिले मलाई चिन्न छोड्यो हो नि त, कति खाएको र कुकुरको झोल पनि थुक कहाँ उठा। हँ
ए भाइ,
अहिले छोड, हिँड खुरुक्क घर हिँड त।
ए भाइ हो
अँ हिँड हिँड।
यहाँ टेपल खै।
ए कति खायो होला नि यो कुकुरको मुख खाना पनि छि। हिँड घर हिँड।
इति
अँ
लौ हेर
धेरै खाएछन् के, उहाँ मान्छे ल्याउन पठाएको खोइली बिर्की लगाएर बसेको थिएँ बुढा।
ओहो
के हो भन्छु,
के भयो भन्?
ल
के हो?
इति किन
यिनको बानी कहिले कहिले जानी भएन, कहिले जानी भएन।
वा कुलबिरे समात त तेरो बाउलाई।
ओहो जता नामको खाएर आएछन्, जाऊ कान्छा उता लैदेऊ उता लैदेऊ।
चाहना
यस्तो पनि गाँठे। ओहो
ए दाइ हिँड हिँड, कति खायो ए कुकुरको मुख पनि। ल ए थुपु किन उठ, सुत यहाँ उठेर हिँड्यो भने नि फेरि जानेछु मैले।
यता कुरा उता, उता कुरा यता गराउने चाहिँ तैँले घरमा त तैँले फुटाउन खोजेकी रहेछ नि।
यसै लैजाका फुटालेको त समय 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 जे जे पर्ने पर्छ, जे पर्ने पर्छ।
समाउने होइन, यस्तो गराउने त्यो समाउन कुरो यस्तो गराउने घरमा त गेले मेरो भुर्जारी भुर्जारी हो नि।
होइन
चाहिया होइन, चाहिया होइन।
घरभित्र हुँदासम्म घरका कुरा हो घरका कुरा, छिमेकीको कान परे अर्का कुरा हो अर्का कुरा।
फेरि गामले गर्छ थरका कुरा, जसलाई विश्वास गरे पनि कोही गर्दैनन् भरका कुरा, हो भरका कुरा।